पाकेर फुटेछ है। हिल्छानाङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I'm recording from सराङको पाँचथर। अनि आज चाहिँ म बिहानै है धेरै दिन पछाडि फर्मतिर आएको छु, यता बारीतिर। मेन चाहिँ म खुर्सानी टिप्न आएको। यहाँ त हिल्लै हिलो पो रहेछ त हौ। तैँले ल्याउनु पर्ने छ खुर्सानी। मैले रोपेको सागहरू मजाले बढेछ, धेर मल भएर पहेँलो भइरहेछ। ओहो, खुर्सानी त रातै पाकेछ नि हो। खुर्सानी पाकेर red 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 भइरहेको रहेछ। यो पुरानो बोटहरू है, यहाँ मुनि भुइँमै झरिसकेछ नि अति ओभर पाकेर। यो होइन, रेडहरू नि टिप्छु म। ल, यता टिप्छु, उता ठ्याक ठ्याक गर्छ त। अर्को खाले नास्पाती, एप्पल जस्तो फुसफुस गर्ने पनि पाकेर फुटेछ है। ल, टिपेँ मैले यो ठुलो, आज यसको उद्घाटन हुन्छ। यी पाकेर नि यो ब्राउन कलरकै भइसकेछ। यहाँ फुट्न थालेछ, चराले मात्रै खाइदिन्छ। अझै छ नास्पाती पाकेर त यी रेड रेड भएको रहेछ। अब यो आमालाई एक दुईवटा लगिदिनुपर्छ, अनि अरू हामी खाने। पहिला यसको न्वागी गरौँ यो ठुलोबाट। हँ? माछा होइन, ठुलो माछा लुक्यो। ए होइन, टाउको देखायो, लुक्यो फेरि। लाग्यो अब। Here I am, घर आइपुगेर म चाहिँ बारीतिर जाँदैछु। आज बिहान म बारीमा गएको, धेरै कुराहरू रेडी भएको रहेछ हार्भेस्ट गर्नको लागि। अनि यो चाहिँ हाम्रो किवी हो। किवी यो साल पोहोरको भन्दा अलि बढी नै फल्यो। अनि टिमन के गर्छ हौ यसले, मलाई कति तर्साउँछ यार, गुडुङडुङ कुद्छ हौ त। अनि त्यही भएर त्यो चाहिँ एकदम राम्रो खुसीको खबर हो हाम्रो लागि। सो अनि म चाहिँ खासमा अकबरे खुर्सानी हार्भेस्ट गर्न हिँडेको है त। त्यो बारीमा अरू के के भइरहेछ त्यो पनि म अपडेट गर्छु। अब त मकै पनि खाने बेला भयो होला, मकै पाके जस्तो लाग्यो। यसो हेर्दाखेरि अस्ति नै पनि हामीले कलिलो छानेर खाएको याद छ, त्यो त अलि धेरै अगाडि हो। भनेपछि अब त 100% मकै खाने बेला भयो। एउटा एउटा मकै पनि टिपेर ल्याउँछु आज म बेलुका मकै खाने खानामा। भन्छु फेरि काचाकुचुकहरू खाइहाल्छु म। लडायो भने त चिप्लेर मान्छे खेर गइन्छ नि। हाम्रो फार्ममा चाहिँ अहिले यस्तो यस्तो भइरहेछ। यी सुँगुर्नी यहाँ खाँदैछ, सुँगुर्नी पनि मोडाइसे ठुली भएछ। अनि अर्को यता हाम्रो बाख्राहरू अस्ति यहाँ तिनवटा चाहिँ बेच्यौँ नि हामीले, एउटा बोका अनि एउटा पठेक्री, बोका पनि त्यो पाठा नै भनौँ न, अनि माउ एउटा बेचेको, तिनवटा। ल मालामाल भयो। अब यति छ बाँकी, एक दो कतिवटा छ अब? पाँचवटा? पाँचवटा छ। पाँचवटामा दुईवटा खसी हो यो छेउको होइन, अनि परको चाहिँ माउ र पाठीहरू नि, कि दुईवटा माउ र एउटा पाठी छ?
दुईटा माउ र एउटा पाठी।
ओके ल, यो टिमन चाहिँ काम छैन, तल र माथि तल र माथि गर्छ। ओ टिमन यार, तेरो काम छ कि छैन भन्दै यहाँ सबैजनालाई। टिमन, टिमन आऊ, देखाइदेऊ तिम्रो फेस, आऊ। बारीमा यी झारहरू छ, झार सँगसँगै यो मल्चिङ पोलिथिनमा भएको खुर्सानी चाहिँ सेफ छ। अनि खुर्सानी पनि फलिरहेछ, यो नयाँ बोट हो है यो सालको। Look at this. अनि फल त टन्नै लागेको रहेछ। यहाँ पनि छ, यसको के टुपी भाँच्दिनँ पर्दैन अब त। यहाँ अरू अरू पनि भइरहेछ, तर मेन त यो यसको प्लास्टिकहरू फाटेर नि, फाटेर त के भन्ने हो, त्यो टिमन र पप्पीले च्यातेको। यहाँ पनि खुर्सानी फुल्दैछ, फुल्दैछ। अनि यो चाहिँ पुरानो बोटको खुर्सानीहरू हो, मैले आज टिप्न खोजेको चाहिँ, बिहान हेरेको थिएँ नि मैले।
रातो रातो मात्रै टिप्नु पर्यो, अलिक पाक्न पाक्न लागेकोहरू। यिनीहरूलाई म बट्टामा हालौँ कि सुकाम? योपालि बट्टामा हाल्नुपर्छ होला। खुर्सानी टिपेको नि रातो जति नि। पाकेर खुर्सानी कहिलेदेखि हो बिजोक भइसकेछ। यो त झन् हेर्नु न, चराले खाइदियो कि क्या हो है, पानीले हो कि। अनि मैले यति टिपेँ, रातो रातो पाकेको मात्र टिपेको। औ हे झन्डै चिप्लो। अब भने तल्लो बारी जाउँ। छ तर यो टुप्पा चाहिँ कसले छुट्यायो? गडेस यो खाने बेला भयो कि कतै? भएछ। रुखमा झुन्डिएको फर्सी खाने हो। सिमीहरू त अब सकिन लागेछ, अलिअलि मात्रै भेटिन्छ। यो मिठासे पाडा, यसले मिठो खानेकुरा मात्रै खान्छ, नत्र भए कराएको कराइ गर्छ यो। अनि म यता रेड किवी हेर्नु गएको, कत्रो कत्रो भयो। हेर्नु, रेड किवी हेर्दै छुट्टै हुन्छ नि, अलग्गै। यसको जुस पनि हुँदैन। Look at this. यो साल हाम्रोमा यति फल्यो। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ छ। अनि अर्को बोट यता पनि छ, कता छ यहाँभित्र? अर्को बोट यहाँ छ, तर हावाले बाङ्गो बनाइदिएछ। यहाँ छ यसको फलहरू, यहाँ पनि छ, यहाँ पनि छ। यो चाहिँ फर्स्ट फलेको है यो साल। यो बोट चाहिँ, अर्को माथिल्लो बोट चाहिँ पोहोर पनि फलेको थियो। यो त टिप्ने बेला भयो क्या हो। आजको हार्भेस्ट। पेपिनो मेलन पनि पाक्न सुरु गरेछ। यो चाहिँ फुटेछ, टिपे ल। म चाहिँ मनपर्छ है। यहाँ चाहिँ बिग्रेछ, यहीँ चोट लागेर यहीँ भुसुनाले खान थालेछ। अनि अरू पनि थुप्रै छ यहाँ छन त टन्नै।